त्यो कार्टुन बनाउने, बक्स बनाउने कम्पनीमा काम गर्छु।
उहुँ,
विगत 6 वर्षदेखि काम गर्दै आइरहेको छु। फोहोर चाहिँ झ्याप्प निकालिहालौँ भन्ने बेलामा चाहिँ त्यो चाहिँ मेरो हातमा पन्जा पनि थियो।
उहुँ,
मैले ठ्याक्कै अगाडि हात लग्दाखेरि पन्जाले सायद लटपटिएर हातभित्र जान पुग्यो र अकस्मात मैले चिच्याएर त्यहाँ चाहिँ कोरियनलाई मेसिन बन्द गर्न पठाएँ र कोरियनले एकदमै छिटो मेसिन बन्द गरेर मैले हात निकाल्न सफल भएँ।
हजुर। अँ, अँ,
यदि त्यहाँ दोस्रो तेस्रो मान्छे हुन्थेन, म सिङ्गल हुन्थेँ भने अझ घटनाले ठुलो रूप लिने थियो।
उहुँ,
चारवटा औँला चाहिँ मेसिनभित्र छिरेको हुनाले मेसिनका औँला पनि फेरि कटेको छैन, औँलामा चोटपटक लागेको छ, औँला धेरै ठाउँमा च्यातिएको छ, फुटेको छ।
हजुर। उहुँ, हजुर।
त्यसो भएको हुनाले ती औँलालाई चाहिँ पुनर्ताजीकरण गर्नका लागि त्यसलाई चाहिँ सिलाएर फेरि त्यसलाई चाहिँ मिलाएर त्यसलाई के भन्छ टाँका लगाएर नेपाली भाषामा होइन जोडिएको छ।
उहुँ,
अहिले अवस्था डाक्टरले भनेअनुसार सुधार हुँदै गइरहेको छ।
हजुर। नमस्कार। मानिसको जीवनमा विपत्ति सन्देश दिएर वा बाजा बजाएर आउँदैन। काम गर्दै गर्दा कहिलेकाहीँ नसोचेका घटनाहरू घटिदिन्छन्। लामो समयदेखि कोरियामा काम गरिरहनुभएका मेरा साथी जो काममा पनि एकदमै पोख्त हुनुहुन्थ्यो, तर पनि अचानक उहाँको जीवनमा यस्तो खालको घटना घट्यो जुन हामीलाई सोच्दा पनि एकदमै दुःख लाग्छ, एकदमै पीडित हुन्छौँ। के कसरी घटना घटेछ आज उहाँसँगै कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि तपाईँ चाहिँ कोरिया आएको लामो समय भइसकेको छ। यस्तो चल्दा फुर्ता मान्छे, एकदमै अनुभवी मान्छे, चोट लाग्यो, अत्यन्त एकदमै दुःख लागेको छ। तपाईँ चाहिँ कस्तो खालको कम्पनीमा काम गर्नुहुन्थ्यो?
म चाहिँ कोरियाको विगत 6 वर्षभन्दा बढी भइसकेको छ।
उहुँ,
म चाहिँ कमिटेड पनि आएको हो। म कोरियाको छल्लानाम्दो नाजु स्थित एउटा कार्टुन बक्स कम्पनी, खोलफान्जी भन्छ कोरियन भाषामा, त्यो कार्टुन बनाउने बक्स बनाउने कम्पनीमा काम गर्छु।
उहुँ, उहुँ,
विगत 6 वर्षदेखि काम गर्दै आइरहेको छु र मेरो मेसिनको चाहिँ एउटा डिपार्ट भनेको होरेक्सु भन्छ कोरियन भाषामा, जहाँ चाहिँ प्रिन्ट गर्ने र कटिङ गर्ने बाक्साहरू हुन्छ।
उहुँ,
बाहिरबाट आएको र मेटेरियललाई हामीले एउटा आकार दिन्छौँ र त्यहाँ प्रिन्ट गर्छौँ, कटिङ गर्छौँ।
उहुँ,
त्यस्तो मेसिनको जिम्मा मैले विगत 4 वर्षदेखि लगेर त्यो मेसिनको डिपार्टचिप नै म नै हो।
उहुँ, उहुँ,
त्यहाँ 3जना कामदार छन्, एकजना कोरियन, एकजना नेपाली, एकजना म, त्यसको सिनियर म नै हो।
उहुँ। तपाईँलाई कामदारहरूको सबै कुरा रेखदेख गर्ने सुपरभाइजर पनि बनाइएको थियो होइन?
हजुर, हामी 15-16 जना विदेशीहरू छौँ,
उहुँ,
थिए, अहिले अलिक कम घटे पनि होइन।
उहुँ,
त्यसपछि त्यहाँ सबै कुराहरू भन्दाखेरि धेरै कामदारहरूको सुपरभाइजरको रूपमा पनि राखेको छ मलाई।
उहुँ। तपाईँले त्यति मान्छेहरूलाई लिडिङ गर्दै तिनीहरूलाई एकदमै मेसिनमा डेन्जर अथवा सहज सबै कुराहरू सिकाउँदै अगाडि बढेको मान्छे, तपाईँलाई के कसरी यो चोट लाग्न गयो? त्यो दिन के भएछ त्यस्तो?
एकदमै गजबको विषयवस्तु उठाउनु भएको छ यहाँले होइन। खासमा हजुरले पहिले पनि भने जस्तै गरेर सुरुवातमा घटनालाई कुनै दिन हेरेर आउनु पर्दैन, कसैलाई सङ्केत दिएर घटना घट्दैन।
उहुँ, उहुँ,
घटना भन्ने कुरा अकस्मात हुने कुराहरू हो।
उहुँ,
त्यसो भएको हुनाले मैले पनि सधैँ जसो नियमित जसो काम गरिरहेको थिएँ। हामी काम गर्दै गर्दा हामी 3जना साथीहरू थियौँ, एकजना कोरियन र 2जना नेपाली हामी थियौँ।
उहुँ,
दिनभरि काम राम्रै रह्यो। 7 बजीसम्म काम थियो भने हामी 6 बजेर 15 मिनटसम्म एकदमै राम्रोसँग काम गरिसकेका थियौँ।
उहुँ।
काम सकिसकेर अब सरसफाइ गर्नुपर्छ, कोरियन भाषामा छौँसो गर्नुपर्छ भन्नेमा हामी पुगिसकेका थियौँ।
हजुर, हजुर। उहुँ,
त्यति बेला एउटा चाहिँ हाम्रो त्यहाँ चाहिँ बाक्सामा प्रिन्ट गर्नको लागि प्रिन्ट रोलर भन्ने हुन्छ, त्यो रोलर चाहिँ मसी घुमिराख्ने हुन्छ प्रिन्टमा, त्यो रोलरमा चाहिँ त्यो रोलर चाहिँ हामीले सफा गर्नु बेलामा चाहिँ त्यहाँ एउटा फोहोर गइरहेको थियो।
हजुर। उहुँ,
त्यहाँ फोहोर अड्किएपछि मसी राम्रो आउँदैन होइन, त्यो त मेरो रेखदेख गर्ने विषयवस्तु थियो त्यो।
हजुर।
अनि फोहोर चाहिँ झ्याप्प निकालिहालौँ भन्ने बेलामा चाहिँ त्यो चाहिँ मेरो हातमा पन्जा पनि थियो।
उहुँ,
मैले ठ्याक्कै अगाडि हात लग्दाखेरि पन्जाले सायद लटपटिएर हातभित्र जान पुग्यो र अकस्मात मैले चिच्याएर त्यहाँ चाहिँ कोरियनलाई मेसिन बन्द गर्न पठाएँ र कोरियनले एकदमै छिटो मेसिन बन्द गरेर मैले हात निकाल्न सफल भएँ।
हजुर। उहुँ, अँ,
यदि त्यहाँ दोस्रो तेस्रो मान्छे हुन्थेन, म सिङ्गल हुन्थेँ भने अझ घटनाले ठुलो रूप लिने थियो।
उहुँ,
धन्न भाग्यवश हामी धेरैजना त्यहीँ थियौँ, नजिकै थियौँ।
हजुर।
त्यसो भएको हुनाले मेरो बायाँ हातका 4वटा औँला चाहिँ मेसिनभित्र परेको हो।
उहुँ, अनि एकदमै धेरै चोट लागेको छ, बाहिरबाट हेर्दा धेरै एकदम डेन्जर जस्तो देखिन्छ, भित्र के कति चोट लागेको छ र डाक्टरहरूले चाहिँ के के भनेका छन् यस विषयमा?
यो हेर्दा ओरसम्मै ब्यान्डेज गरेको देखिन्छ, एकदमै ठुलो भाग देखिन्छ हेर्नुहोस्, तर खासमा चोट लागेको भनेको यो हाम्रो चारवटा औँला मात्रै हो अगाडि, अन्यत्र केही पनि भएको छैन।
हजुर हजुर।
चारवटा औँला चाहिँ मेसिनभित्र छिरेको हुनाले मेसिनका औँला पनि फेरि कटेको छैन, औँलामा चोटपटक लागेको छ, औँला धेरै ठाउँमा च्यातिएको छ, फुटेको छ।
हजुर। हजुर।
त्यसो भएको हुनाले ती औँलालाई चाहिँ पुनर्ताजीकरण गर्नका लागि त्यसलाई चाहिँ सिलाएर फेरि त्यसलाई चाहिँ मिलाएर त्यसलाई के भन्छ टाँका लगाएर नेपाली भाषामा होइन जोडिएको छ। अहिले अवस्था डाक्टरले भनेअनुसार सुधार हुँदै गइरहेको छ।
हजुर।
हामी झन्डै झन्डै एक महिनाको हस्पिटल बसाइ पछाडि हामी आफ्ना हातका औँलाहरू सकुशल फर्केर जानेछौँ भन्ने विश्वास छ।
अनि डाक्टरले अलिकति दुईवटा औँलामा मांसपेशीहरू हल्का मृत भएको जस्तो छ, यसलाई चाहिँ म सक्दो कोसिस गर्नेछु, बाइदोय भएन भने काट्नुपर्नेछ भने जस्तो पनि कुरा गरेका छ होइन?
हजुर हजुर, मेरो हातको चारवटा औँलामध्ये कान्छी औँला र चोर औँलामा चोटपटक कम लागेको छ।
हजुर हजुर।
बिचका दुईटा औँला अलिक बढी चोट लाग्न पुगेका छन्। ती औँला पनि हिजो अस्तिको समयसम्म मांसपेशीहरू मृत अवस्थामा भएको र हिजो आज चाहिँ ती मांसपेशीहरू पनि जीवित बनाउन डाक्टरले कोसिस गरिरहनु भएको छ र हामी पूर्ण रूपमा आशा गर्छौँ आगामी दिनमा औँला काट्नुपर्ने अवस्था आउँदैन।
हजुर हजुर। तपाईँको यो खुसी, तपाईँको यो आत्मबल र एक किसिमको भनौँ न मनोबल अत्याधिक देखेर एकदमै खुसी लाग्यो र तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना साथै तपाईँको औँला एकदमै चलाउन प्लस पहिलेको जस्तै हात बनोस् भन्ने हामी भगवान्सँग सधैँ प्रार्थना गर्नेछौँ।
मनोबल।
र तपाईँ चाहिँ अब कोरियामा धेरै नेपाली कामदारहरू काम गरिरहेका छन्, प्लस विदेशी कामदारहरूले काम गरिरहेका छन् होइन?
हजुर,
उहाँहरूलाई आफू हरेक विषयमा विज्ञ भइरहँदा पनि कति बेला यस्तो घटनाहरू आइपर्छ भन्ने थाहा नै हुँदैन, त्यसैले यसरी सजग रहनुहोला भन्ने विषय चाहिँ के कसरी भन्नुहुन्छ?
अवश्य पनि यहाँलाई धन्यवाद छ। मेरो विषयमा मलाई एकदमै सन्चो होस् भनेर यहाँले पनि चिन्ता व्यक्त गर्नुभएको छ। कोरियामा मात्रै नभएर विश्वभरि छरिनुभएका नेपालीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरिमा कुनै पनि काम गर्दाखेरि हामीले काम जानेका हुन्छौँ, नियमित हामी काम गरिरहेका हुन्छौँ। यद्यपि हामीले होसियार हुनुपर्ने धेरै कुराहरू हुन्छ। कहिलेकाहीँ नसोचेकै कुराहरूले, सानातिना कुराहरूले पनि हामीलाई दुर्घटना निम्त्याउन सक्छ। त्यसो भएको हुनाले काम गर्नुभन्दा पहिले हामीले अगाडि पछाडि दायाँ बायाँ सबैतिर मेसिनहरू कहाँ अन भएको छ, कहाँ के चलिरहेको छ, कुन सेन्सरबाट प्रयोग हुने हो, सबै कुराहरू गरेर त्यसलाई अफ गरेर हुन्छ या त्यसलाई म्यानुअलमा राखेर हुन्छ। छादौँ छ भने त्यसलाई सुदौँ गरेर होइन त्यसलाई म्यानुअलमा राखेर हामीले काम गर्ने र सकेसम्म पन्जा लगाएको छ भने कुनै पनि एकदम संवेदनशील काम गर्दा पन्जा झिकेर हातले काम गर्दा अझ घटना कम घट्न सक्छ। त्यसो भएको हुनाले सम्पूर्ण साथीहरूलाई काम गर्दाखेरि एकदमै केयर भएर काम गर्ने र आफू चाहिँ सकुशल घर फर्किने वातावरण होस्, मेरो शुभकामना छ साथीहरूलाई, सबै साथीहरूलाई।
म पनि विगत 1-1.5 वर्ष पहिला यस्तै दुर्घटनामा परेको, भोगेको र सहेको मान्छे। आज उहाँ भाइलाई पनि त्यस्तै समस्या परेको छ। त्यसैले जति पनि साथीभाइहरू हुनुहुन्छ एकदमै होसियारीपूर्वक काम गर्नुहोला र आफ्नो जीवनलाई जति सक्दो सहज बनाउने प्रयत्न गर्नुहोला भन्दै मैले सोध्न छुटाएका, तपाईँले भन्न चाहेका अथवा घर परिवारप्रतिको सम्झना केही विषयवस्तु छ भने राख्नुहोस्।
सबै कुरा लगभग आइसकेको छ। यद्यपि मलाई फोन गरेर मेसेज गरेर चिन्ता व्यक्त गर्नुहुने यहाँहरू सबैलाई म के भन्न चाहन्छु भन्दाखेरिमा मेरो अवस्था ठिक छ, एकदमै त्यस्तो नाजुक अवस्था छैन अहिले, म सन्चो हुँदैछु र यहाँहरू सबैजनाले आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।